ल फेरि पनि नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लगमा। अब आजको यो भिडियो कन्टेन्ट पनि हाम्रो बगानलाई लिएर नै गर्न मन लाग्यो, बगानको अलिकति रोड। अनि मैले अहिले यो भिडियोमा चाहिँ हाम्रो माइरीबुङ अनि तामसाङको बिचमा रहेको बाटो, जो चाहिँ लिङ्ग्या हो, खासमा चाहिँ लिङ्ग्या अनि तामसाङलाई नै जोड्ने बाटोलाई लिएर चाहिँ कभर गर्न चाहेको। अनि बाटोको कन्डिसन चाहिँ छ, मैले अरू ठाउँ पनि देखेको छु जहाँ चाहिँ बाटो एकदम दुर्गम अवस्थामा छ है। अनि यो भिडियोबाट चाहिँ ठुला ठुला ओहदामा हुनुहुने हाम्रो कार्यमा रहेर ओहदामा रहेर कार्यरत गरिराख्नुहुने हाम्रो ठुला बगानका ठुला बडाहरूलाई एउटा बिनती के छ भन्दाखेरि चाहिँ कमानको बाटो एकदम लापरवाही अथवा यसलाई यादै गरेको छैन, लावारिस छोडिएको छ। अनि यो बाटोहरू पनि यसो कमानले पनि अलिकति सहयोग पुऱ्याइदिए कति असर हुन्छ होला भन्ने सन्देशलाई लिएर हो। अनि यहाँबाट कुनै इन्टेन्सनली हर्ट गर्नको लागि त होइन, तर यो भिडियोबाट चाहिँ यो बताउन चाहेको कि जनतालाई चाहिँ सुविधा होस् न होइन, चाहे बगानबाट होस्, चाहे हाम्रो क्षेत्रको जिटिए क्षेत्रबाट होस् अथवा कुनै पनि प्रकारको सरकारी कुनै पनि कार्यबाट किन नहोस् होइन। त्यो भएकोले गर्दाखेरि यदि तपाईँहरूकोतिर पनि बाटो यस्तो छ भने तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस् होला है। अनि यदि त्यस्तो छैन भने त तपाईँहरू धन्य हुनुहुन्छ। सो यो भिडियो आज यही विषय लिएर हो, अनि हेरेर तपाईँले प्रतिक्रिया दिनुहोस् होला, like comment share and subscribe पनि गरिदिनुहोस् होला है त च्यानलमा। फर्स्ट चाहिँ गाउँको नजारा, घाम दामी लागिरहेछ, आज हावा चलेको छैन। हाम्रो बिसेन काका साइली बोजूको बारीमा मजाले मकै बढिरहेछ, यो लाली सागहरू मजाले बढिरहेछ हो, ए सिमीहरू बढिरहेछ। ए गाउँको नजारा यस्तो छ हो। ए यो चाहिँ हाम्रो गाउँ मुनि बाटोदेखिको बिचबाट यो भिडियो जस्तो छ है, फोटो चाहिँ ऐसा है कुछ देखने को मिलेगा हाम्रो गाउँ के अंदर। अनि सुबिरधुरा तामाङ गाउँ यो मुनि, अनि त्यो पारीको डाँडा दार्जिलिङ होइन। यो फुलको घर, फुलको व्यवसाय गर्नुहुन्छ त्यो हाम्रो घर। त्यस्तो चाहिँ गाउँको नजारा। गाउँ में इस प्रकार का घर रहता है, बगान का घर ऐसा रहता है। बगान में ऐसा बनता है, देखने को मिलेगा। लकड़ी वाला घर, लकड़ी वाला घर देखने को मिलेगा। This is बगान का घर है। ओए मोती, ए ओए मोती, यस्तो हुन्छ है यहाँनिर चाहिँ। मामा कथा सुनिदिउँ न हौ, उहिलेको एक दुईवटा।
मान्छे बढेर मर्ने बेला भएछ कहाँ हो? त्यो घाममा कथा सुन्दैन नि हौ।
उयोहरूको बारेमा भन्नु, उयोहरूको सँगैको साथीहरू, मरेर जाने साथीहरू भन्नु न। मामाले दाउरा छिरिदिँदैछ। हाम्रो आमाको माइती, मेरो आमाको माइती हो।
म त पढेर बनाउनु दिएको होला भनेको, दाउरा चिर्नु पो।
खै म त के थाहा हुन्छ? म थाहा छैन त।
चिरेको कहाँ चिर्थ्यो होला र? तिनवटा चिरेर साइड लगाइराखेको थियो बिहानै। बेन्चीमा बसेर पनि दाउरा चिर्छ र?
कसले के त्यस्तो भन्छ? यस्तो भन्छ कि?
हाम्रो छ त अन्त उहाँ ठुलो। भएन, यो बरु राम्रो।
भन्छ र?
कस्तो थियो मामा?
अब यो विकेन्डको बम जस्तो रहेछ खै।
कस्तो गरम छ नि है।
युक्रेनको बम पऱ्यो भन्छ र तपाईँको।
त्यसले त हुन्छ त अन्त मजाले।
हँ?
त्यस्तो बन्छ।
हाम्रो त्यो बाजेको बारेमा भन्नु न मामा एक दुईवटा हो, प्रेमलाल बाजेको बारेमा हौ कथा।
हो, त्यो प्रेमलाल मामा है?
हजुर।
अब यो त मान्छे त सिधा बस्दैन र त।
तर मर्ने बेलामा त
कस्तो थियो उहाँ?
को?
प्रेमलाल बाजे हो।
साह्रो पऱ्यो
नि है। ए, कता हो? कता लाग्यो?
भन्नु न एक दुईवटा हो कथा हो।
गब्बर बाजे जतिको त होइन, तर कोही पनि है।
होइन। बुढो।
त्यसै गब्बर।
मेलो मैसो हुनु बेला मात्रै हो।
यत्रो मान्छे कत्रो?
हुन्छ, ठिकै ठिकै ठिकै, थाहा हुन्छ।
टुक्रा टुक्रा पनि थिएन अहिले, हामीले अरूले गरेको।
हँ? हजुर?
माथिल्लो गाउँमा
पनि आमामामा।
बुढो।
बस्नु मामा, ल अब एक दुईवटा सुनिदिउँ न हँसाउने।
गलेको बेला हुँदैन हौ।
गलेको बेला पनि हुन्छ त हौ, तपाईँले त हँसाइरहन्छ त हौ गलेको बेलामा।
अभिषेकले रक्सी छोड्यो भन्दाखेरि कति महिना हाँसेको थियो अभिषेक?
के महिना?
हाम्रो बुढोले रक्सी छोड्यो भनेर भन्दाखेरि 11 महिना भएको भयो भन्दाखेरि आम्मा एक महिना हाँसेको।
पहिला कसो
A few moments later.
ल ए हेर्नुहोस् त बाटो। सो यो चाहिँ लिङ्गिया कमान जाने बाटो, तामसाङ जाने बाटो। सो तामाङको कमानको बाटो यस्तो छ। सो this is where होइन तामसाङ टी स्टेट। अनि मैले कमानको भिडियो हालिरहेको छु। बाटो चाहिँ यस्तो छ, यस्तो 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 यस्तो।
टिकाहरू लाएर हिँडेको छ कि
ए बाटो
टिकाहरू लाएर निकाल्नुपर्छ हेर्नु डुलाउँदा।
छेमा आउनु न हौ छिटो यता ओह्रालो आउनु न, ओह्रालो के हुन्छ खै, आउनु न। यहाँनिर बाटो बाटो
बाटो यहाँ मात्रै हेर्छु, तल गएको तल झन्।
त्यही त नि त, अब ओह्रालो गफ गर्दै जानु हिँड्नु न, आउनु न अब क्यामेरा त।
लु हिँड, कति पनि टिप्नु ल,
ल हेर्नुहोस् यहाँ हाम्रो कमानको बाटो दुःख लाग्दो छ है।
कति त टिप्छ होला। यो चाहिँ के लाने बाटो?
यो चाहिँ यतै प्रायः छ त अन्त लास बोक्ने त यतै ठिक छ हौ बिचमा यस्तो त है।
अन्त पर बारेको छ नि त हौ। अँ जोतिनेहरू पनि त्यो फलाममा ठोकेर।
यी हाम्रो कमानको बाटोहरूलाई लाबारी छोडिदिएको छ हो, यस्तो बनाइदिएको छ। किन चाहिँ नबनाएको होला बाटो हेर्नुहोस् त। यता हाम्रो यता साइडको खालि हो कि तामसाङ साइड खालि हो कि हाम्रो मारिबुङ साइड खालि हो कि के हो यस्तै यहाँ डम्पिङ ग्राउन्डहरू यो खालके। यो चाहिँ अब खै के भन्नु हो, बाटोको गति हेर्नु त यहीँ यस्तो छ बाटोको गति। अब यो तलैसम्म नै त्यस्तै छैन यहाँ छेमा।
अन्त गाडी त होइन, यहाँ मान्छे पनि पो लड्छ दुइटा ढुङ्गामा टेक्यो।
यता हेर्नु न,
र नानी
हाम्रो आमा त्यही त हो,
लु आऊ त तिमी।
हाम्रो आमा गइसक्यो, हाम्रो आमा अघि नै आइदिएर पनि।
अँ उहीँ तल पुग्यो हो, नि भेट्छ
ए बाटो यस्तो छ हेर्नु त बाटो, यो बाटो त गाडी त हिँड्दैन अहिले होइन,
कहाँ हिँड्छ
टरैले हिँड्छ एक दुईवटा बाइकहरू स्कुलको स्टुडेन्टहरूलाई लिएर। ए यस्तो छ है गति कमानको बाटो।
ज्योति त कहाँ पो पुग्छ।
अब चियापत्ती चाहिँ टाइममा पुग्नुपर्छ, कमान ड्युटी टाइममा पुग्नुपर्छ मान्छेहरू हो। म्यानेजर साहेबहरूलाई टाइममा दिनुपर्छ रिपोर्टिङ कुल्लीहरूले। ए बाटोको कन्डिसन चाहिँ यस्तो छ जनताहरूको गाउँसम्म पुग्ने बाटो चाहिँ। सो हेर्नुहोस् त बाटो, तामसाङ लिङ्गिया जाने बाटो चाहिँ यस्तो छ है, मेन्टेनेन्स छैन, कमानले बनाउनु पर्छ जस्तो लाग्छ यो बाटोहरू चाहिँ।
तँले माम खै
खाए सिस्नुको झोल र रोटी खाइदिनँ अब,
कसले ल्यायो सिस्नु चाहिँ?
आमाले पकाइराखेको छ हौ।
यति बेला मिठो हुन्छ हौ पानीले नभए।
ए मौसम चाहिँ दामी भइरहेछ।
आज हावा त चलेन,
तपाईँहरूकोतिर पनि यस्तै छ कि के हो बाटोहरू? यसो मैले कमानको हाम्रो गाउँको भिडियोलाई यो भ्लग लिएर आएको। अनि कमानको एउटा आमाको छोरा, कमानको एउटा कमाने आमाको छोरा भएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाउनु कर लाग्यो।
यहाँ त भुइँमै हेरेर आएको।
अनि अलिकति सतर्कता है देखाउनलाई यो भिडियोलाई तपाईँहरूको लिएर आएको छु, गाउँको भिडियो। सो तपाईँले हेर्न सक्नुहुन्छ बाटो हाम्रै साइडमा खालि यस्तो हो कि तपाईँहरूकोतिर पनि यस्तै छ कि बाटो। हाम्रो छेमाहरू खाना खाएर पनि काममा जाँदैछ। कहाँ हो तपाईँहरूको मिलो दाइ? कौवा अहिले त्यहाँ कति हेर्नुहोस् त बाटो। यो चाहिँ लिङ्गे साइडको बाटो है, लिङ्गे साइडको बाटो। हाम्रो दार्जिलिङमा कमानको बाटो यस्तो छ है, टी गार्डनका road. I don't know why these roads are not maintained by the tea garden officials or by the department of government है, that who is running the district or else. So यस्तो छ हेर्नुहोस् त यहीँ बाटो। आमामा यो त झन् बाटो बनाइदिनुपर्छ हौ बाटो यस्तो चाहिँ। हेर्नु त बाटो। Is this a river or the road? पानी खडेरी पर्दाखेरि पो नदीमा यस्तो हुन्छ त हौ बाटो चाहिँ। ए हेर्नु त्यहाँ, ए ए ए बाटोको गति। ए तल रहेछ कुल्लीहरू। ए ए ए स्कुल हो त्यो, मारिबुङ स्कुल हो, यस्तो बनिरहेछ। ए बाटो यस्तो छ, टाउमा कुल्लीहरू छ हो यस्तो छ है। म चाहिँ कन्ट्र्याक्टर चाहिँ होइन, अनि मलाई कुनै एउटा भाउ पाउनु छैन, तर एउटा मेरो कन्टेन्टलाई नै अब मैले भन्नुपर्दाखेरि, अनेस्टली भन्नुपर्दाखेरि कन्टेन्ट हो यो। This is not a river होइन, यो चाहिँ नदी यो चाहिँ नदी होइन, यो चाहिँ गाडी हिँड्ने बाटो, कमानको बाटो। अनि खोइ मेन्टेनेन्स एउटा छैन, जिरो मेन्टेनेन्स। हेर्नुहोस् त यी बाटो। So condition is this type condition. मेरो गाउँदेखिको मुनि यो रोडले, this road connects that village which is in the hills and the village down to this road. योभन्दा ठुलो होइन, यो चाहिँ यस गोलाइ भन्छ। अनि अब म कुवाबाट उकालो जाने हो। हो उकालो। हजुर हजुर, यस गोलाइ हो। बाटोको गति हेर्नु त्यहाँ, बाटोको गति, यस गोलाइको गति हेर्नु त्यहाँ। ए हेर्नुहोस् त बाटोको गति। कता हो मेलो?
के भन्छ यसले? अब मासु होला कुरा चाहिँ।
अब इ लाग्नु आँटेछ अब।
तर कोही भक्कु लगा भन।
Hello, how are you?
गयो।
खाना खाएकै जान।
हेर्नु बाटो त खोलाको बगर भइरहेछ बाटै।
यो चाहिँ बाटो यस्तो हुनुको कारण चाहिँ यो टुक्रा टुक्रा दिएर हो।
उदेश आमाकोमा पुरा छ अरे हो पँधेना। अस्ति पढ्न आइरहेछु भन्यो नि त, बडी त्यहाँको पँधेना त नखानै भन्यो हो।
कन्ट्र्याक्टरको
किन भन्न भनेको, मलाई थाहा छ दुख्छ होला भन्यो हो।
भएर राम्रो बाटो यस्तो, त्यो कन्ट्र्याक्ट सिस्टमले हो बाटो यस्तो खराब भएको।
ओहो,
के हुन्छ अन्त लाउँदाखेरि? बेसी जङ्गली नहुन हौ।
त्यही त हो खै, त्यही त तपाईँहरूलाई देख्छ, राम्रो देख्छ।
नदेख्नेले पनि देखोस् न हौ, है कान्छा। नदेख्ने कहिले नदेख्नेले पनि देखोस् न।
मान्छेहरूले जङ्गलको मकै गोडेको दोहोरेको सब लाउँछ, ढेँडो खाएको।
हाम्रो
उयो झन् चिस्टो र रोटी खायो ल्याएको अरे।
कसले सिसु कसले ल्याइदियो तँलाई?
आमा वा आन्टीकोबाट लिएको छ, आन्टीबाट।
कसोबाट?
आन्टीले पक्रेछ, आमाले पनि पकाइरहेको छ बेलुका।
खाउ खाउ, त्यही त हो हाम्रो बाजेले।
त्यही त जङ्गली
अँ, हिजो त्यही त हो।
खानुपर्छ यति बेला त सिस्नो खानुपर्छ, ढेँडो सिस्नो।
जङ्गली हुन्छ।
उयो छ र त हौ, हुँदैन त हौ।
कति पुऱ्याउनु पर्छ दिनमा तपाईँहरूको टोटल चाहिँ?
8 केजी।
8 किलो। माइबुङ हाई स्कुल। त्यो पाइपहरू जोडेको छैन रहेछ। पानी चाहिँ कहाँबाट ल्याउँछ यो खालको पानी चाहिँ? यो खालको पाइपमा हेर्नु त, पाइप चाहिँ यो खालको लगाइरहेछ। ल सो तपाईँहरूकोतिर पनि बाटोहरूको गति यस्तै छ कि क्या हो, यसो जानकारी पाउँ है।
ल आधी किलो भयो।
अनि योभन्दा अगाडि पनि मैले कमान हाम्रो चुङथुङ बगान बन्द छ, हाम्रो छिमेकी बगान, त्यो भिडियो पनि मैले हालेको छु। सो अब यो भिडियो हेरेर पनि तपाईँहरू अलिकति दिनुहोस् होला। यसलाई के भन्नु, अन्डर एस्टिमेट भन्नु कि के भन्नु है, यादै गरिदिँदैन कमानतिरको बाटोहरू। सो बगान त बन्द छ, तर अब बाटोहरू यो खालको छ हो। त्यो भएकोले गर्दाखेरि आउनु भयो आन्टी, तपाईँ खालि यताबाट।
हजुर, म मात्रै नि भाइ।
सो कमानको किन चाहिँ यसलाई अब कसरी किन चाहिँ यादै नगरिदिएको हो जस्तै है भइरहेछ। बाटोहरू चाहिँ लिङ्गिया जाने बाटो चाहिँ खराब छ है। यस्तै छ गाउँको भिडियो। हजुर। सो मलाई सर्टकट यो बाटोले चाहिँ देउरालो कनेक्ट गराउँछ यो गाउँहरू। तापमान पता नहीं कितना है, लेकिन बहुत गर्मी है यहाँ पे। एज यूजुअल रेगुलर जो मौसम रहता है उससे आज बहुत गर्मी है क्योंकि हवा भी ज़्यादा नहीं बह रही, नहीं चल रहा है। तो आप सबको मैं ये इन्फॉर्मेशन बता दूं कि ये जितना भी यहाँ पे बगान पे जितना भी मदर्स लोग और fathers, dear brother and sisters लोग जितना भी वर्क करता है ना, आपको पता है वेजेस कितना है? सिर्फ यहाँ पे 232 या 50 लगभग उतना है, 300 भी नहीं है यहाँ का एक लेबर का वेजेस। सो इस चीज़ को लेके भी यहाँ पे बहुत ज़्यादा पॉलिटिकल्स पार्टीज में पॉलिटिक्स रहता है, लेकिन अनफॉर्चुनेटली लास्ट में जाके विक्टिम बगान में जो काम करते हैं वर्कर्स वही होता है, क्योंकि दिन भर कम से कम 6 बजे से 4 बजे तक 8 घंटे से ज़्यादा लगभग काम करते हैं बगान में, चाय बगान में। लेकिन उसका वेजेस जो होता है ना वो सिर्फ 250 है, 250 ज़्यादा से ज़्यादा 270 होगा, 300 भी नहीं है। आप देख सकते हो वहाँ पे भी एक मम्मी जी चाय पत्ती का वो कर रहा है, प्लकिंग कर रहा है। तो मैं बता दूँ आपको, वहाँ पे आप देख सकते हो, ठीक है। यस्तो छ। हजुर, तपाईँ खालि छ त? ए तपाईँ खालि छैन अरू त्यहाँ उतापट्टि? ए हजुर हजुर, बिस यो खालके घाममा। ए हाम्रो आमा यहाँ हाम्रो साथीको आमा हुनुहुँदो रहेछ हो, बिसन्चो भएर उहाँ चाहिँ माथि गर्दो रहेछ त यो खालके घाममा। ए हाम्रो आमा, मेरो साथीको आमा हुनुहुन्छ। हाम्रो कमानको रोज त कति पो छ अहिले? 250,
300, 288 कति पुगेको छ हौ।
300 पनि छैन नि है।
300 छैन।
हेर्नु नि यसरी टिप्दो रहेछ, यसरी टिप्दो रहेछ नि। ए बिसन्चो दबाई खानुभयो नि त?
दबाई अहिले शारदालाई देखाइरहे आयो नि, सुगर ए प्रेसरहरू अलिक बढेको रहेछ कि
ए ख्याल गर्नु है, ख्याल गर्नु है।
त्यही भनेर अन्त यहीँ बस्छु ल भनेर साथीहरूलाई भनेर बसेको।
सो ऊ तलतिर टिप्दो रहेछ पत्ती। सो दिनभर झन्डै 8 घंटे से ज़्यादा काम करने के बावजूद भी सिर्फ 288 बोल रहा था, उतना भी नहीं है एक्चुअली। त्यो दुःख लाग्दो चाहिँ बगानको कन्डिसन यति हो कि हाम्रो चाहिँ बगान चाहिँ अब thank God हाम्रो चाहिँ बगान बन्द चाहिँ हुँदैन। चुङथुङ बगानहरू जस्तो हाम्रो बन्द चाहिँ भएको छैन होइन। अनि हाम्रो प्रार्थना यही छ, जति पनि बगानहरू बन्द छ चुङथुङहरू चाँडोभन्दा चाँडो खोलियोस्, ईश्वरको कृपा परमेश्वरको अनुग्रहमा हुन्छ। बस्नुहोस् है, यस्तो गरममा पानी ल्याउनु भएको छ, पानीहरू पुरा पिउनुहोस्। पवनको आमा रहेछ। ए यस्तो छ, यस्तो छ यो खालको घाम। अझै अभी तो ये दोपहर का कितना बजे का है, लगभग 10-11 बजे का धूप तो बहुत ज़्यादा रहता है। तो ऐसा है गाइस, आप सब जितना भी हमारा टूरिस्ट लोग दार्जिलिंग पे घूमने के लिए तो आते हैं, लेकिन इनसाइड the depth में स्टोरी और खास करके जो जो चीज़ भी याद करना बहुत ज़रूरी रहता है होता है, वो याद नहीं होता है हमारा टूरिस्ट लोगों को। जितना भी इंडिया वेस्ट बंगाल बाहर स्टेट से या इनसाइड इंडिया वेस्ट बंगाल से आते हैं और बाहर से, आप सभी को ये भी पता होना चाहिए कि यहाँ का वेजेस सिर्फ 200 समथिंग है, मोर देन 50 या 70। सो ये कारण है कि इसी वजह से शायद हमारे देश में हमारे नेपाली पीपल कम्युनिटी के पीपल लोगों को क्या होता है कि वो करता है, दमन करता है, क्या बोलते हैं उसे इंग्लिश में पता नहीं क्या बोलते हैं। So one of the reason यस्तो चाहिँ हाम्रो नेपालीहरू अनेस्ट हुन्छ, हाम्रो नेपालीहरू इमान्दार हुन्छ। They are honest in their heart and they work diligently. यस्तो छ। त्यो भएकोले गर्दाखेरि हाम्रो मान्छेहरूलाई पुरा दमन गरेर पनि राखेको छ है। हाम्रो ठाउँमा खालि होइन, कमानमा मात्र होइन, होल स्टेट कन्ट्रीमा। अहिले भने उताबाट घुमेर आएर यो 10 नम्बर गाउँ, हाम्रो 10 नम्बर गाउँ घुम्दै घुम्दै अहिले भने यहीँ पुगेको छौँ। अनि स्कुलको नजारा, स्कुलको नजारा हो, स्कुलको नजारा, पञ्चायत पनि खुला रहेछ। उनीहरूले मजाले बनाइदिएछ है। ए अँ रेस्ट गर्ने ठाउँ यो चाहिँ। तिमीहरू लन्च गरेर ल पट लन्च गरेर अरे। यो चाहिँ हाम्रो साइडको रेस्ट गर्ने ठाउँ। यहाँ पत्ती तौलिन्छ। यहाँ पे इभिनिङ टाइम में जब यहाँ पे नज़दीक में होता है ना, वर्कर्स का काम रहता है, तब यहाँ पे वजन वगैरह यहाँ पे होता है। यहीं से घर जाने के लिए छुट्टी मिलता है। तो ये है। और दूसरा यहाँ पे बैठ के खाना वगैरह लेता है। के कस्तो लागेको छ होइन, लाग्छ। यदि तपाईँ पनि चिया बगानको श्रमिकको छोरा हुनुहुन्छ भने कमेन्ट राम्रो गरिदिनुहोस् होला, अनि सक्दोभर सेयर गरिदिनुहोस् होला। ल, अनि त्यही हो, थुप्रै कुरा अब पार्टीको कुरालाई हामी इन्भल्भ नगरौँ, तर हामीले के गर्नु सक्छौँ त्यो कुराहरूलाई चाहिँ हामीले राख्न सक्छौँ। सो हामी के गर्न सक्छौँ, कस्तो प्रकारले हामीले हातौमालो गरेर हाम्रो क्षेत्रको बाटोहरूलाई जनतालाई सुविधा पुऱ्याउन सक्छौँ, त्यो कुरालाई चाहिँ हामी ध्यान दिउँ। यसमा हामी कुनै पनि पार्टीलाई इन्भल्भ नगरौँ। ल, सो म पार्टीको मान्छे पनि होइन, तर एउटा साधारण जनता भएको कारणले गर्दाखेरि, नागरिक भएकोले गर्दाखेरि चाहिँ मैले यो कुराहरू गरेको है।
बिहान
चामुङतिर कस्तो छ बाटोहरू? चामुङको पनि बाटोहरू यस्तो छ बिग्रेको? मेरो बोजू चाहिँ चामुङको हो नि त, मेरो बाउको आमा।
बनाऊ। खै गाउँ गाउँमा को नि त नि हौ, कस्तो छ यहाँ?
अस्ति कहिले गएको थिएँ होइन?
गाउँमा त राम्रो छैन बाटो,
आम्मामा गरम।
गाउँमा त राम्रो छैन रहेछ। अलि माथि माथिमा त अलिक राम्रो छैन है त्यो देख्ने पानी तेर्सो।
कति सालको बादमा गएको अस्ति?
कति 4-5 साल भयो।
सो यस्तो छ है गाउँमा गरम भएर लडिरहेको छ बुझ्नु।
अनि हौ ला हाम्रो सौरभहरू ला हौ लै बिचरा
कान्छा छोराको कान्छा नाति, कान्छा छोराको नाति आउँछ अरे त अन्त त्यो जुलाईमा अन्त,
एसी पनि छैन भन्छ, कुलर पनि छैन भन्छ। अँ अब कहिले 27 तारिक है कहिलेको
जुन कि जुलाईमा आउँछ अरे, मेमै।
यही।
ठिकै छ, ठिकै छ, आओस्। गरममा के खायो खाना?
मैले तिते करेला
ए हो र, हुन्छ खाँदा?
र आलुको झोल हुन्छ है। यहाँ रिँगाटा मात्रै लागिरहन्छ र तिते करेला प्रेसर भयो होला भनेर तिते करेला मर्नु,
हाई प्रेसर होइन, लो प्रेसरमा खानु हुँदैन फेरि है।
तिते करेला मर्नु खाइदियो।
ल,
चल्लोहरूको लट्ठु नै रिँगाटा चल्लो रहेछ।
हाम्रो फ्यामिली फोटो नै मेरो काका, बाबा, आमा, कान्छी फुपू, माइली फुपू, जेठी फुपू, बोजू, बाजे, मेरो दाजु, दिदी। म चाहिँ छुइनँ यति बेला। I was God's प्लानमा हो। यहाँ चाहिँ म, बाजे, बोजू, जेठी फुपूको
त्यो छैन र नयाँ ए नयाँ काठमा त
त्यो छ, जेठी फुपूको छोरी, मेरो ठुलो बहिनी, मेरो माइली फुपू पुसै, काका काकी, दिदी बहिनी त्यहाँ होइन, दिदी छ, आमा र बाउ। तर अफसोस मेरो कान्छी फुपू चाहिँ बित्नुभयो। उहाँले नै बनाइरहेको यो सबै फोटोहरू। गयो।
खाजा खायो
खाएँ, रोटी पो खाइदिएँ मैले त।
कसले
बिहानकै रोटी थियो, ततै नै खाइदिएँ सिस्नुको झोलसँग।
कसले ल्याएको सिस्नो?
हाँ,
सिस्नो कसले ल्याएको?
आमाले ल्याएको रहेछ, बनाइरहेको थिएछ हिजो कि, अन्त छिप्पी आन्टीले पनि दिएछ अघि अलिकति बनाएर। गयो लु, आराम गर्नु।
ल।
मेरीबुङ टी स्टेट ए फ्याक्ट्री र म्यानेजरको बङ्गलो जानेको चाहिँ यस्तो छ है बाटो, कस्तो छ भनिदिनुहोस् न।
यस जस्तो सेभ गरेर राख्दैन सेभ।
आउनु न, यस्तो ह्यान्डसम छ। प्रेम दालाई मैले भेटेँ बाटोमै। यो कस्तो छ भनिदिनु, एउरालोको बाटो कस्तो छ भन्नु त, तपाईँको तलसम्म जाने बाटो कस्तो छ भन्नु त?
एकदम खत्तम, फ्याक्ट्रीको बाटो त खत्तम।
अँ त्यही त भन्ने, त्यही त जे छ त्यही नि अन्त।
राम्रो राम्रै भन्नु पऱ्यो होइन।
ए बाटो कस्तो छ अरे? चर्च एकछिन। अँ बङ्गलो जाने बाटो चाहिँ एकदम उत्तम छ भाइ।
बङ्गलो जाने एकदम बाटो पनि देखाइदिएन, त्यो हालिदिइरहेको
त्यही त, यो बाटो यो खालके छ बाटो हो। बाटो यो खालके छ है।
हो।
कहाँ हाम्रो खालि कहाँ हो त अन्त? लिङ्गेको बाटो देखेको छ कस्तो छ त्यो पनि अब भिडियो यहीँ छ हो। ए प्रेम दा, नितेश भाइ नानीसँग छुट्टी भाइ आज।
हजुर, आज छिटो भयो अलिक।
ए यस्तो छ है हिनागिरी फार्म।
ऊ माथि ड्युटीहरू है।
के भनिदिने बाटोको बारेमा? लु भन्नुहोस् ल, लु भनिदिनुहोस् लु यहीँ भिडियोमा, यहाँ हेरेर हौ, फोनमा हेरेर।
बाटोको बारेमा मारेबुङ टी गार्डनको
ल हुन्छ भाइ हुन्छ।
देखा न अन्त।
भयो त अन्त आइरहेछ।
मारेबुङ टी गार्डनको बाटो चाहिँ एकदम नराम्रो छ। फ्याक्ट्रीसम्म
तपाईँहरू गाउँ जाने?
म्यानेजरको कोठीबाट ओह्रालो गएर फ्याक्ट्री, फ्याक्ट्रीबाट हाम्रो डाकघर जो पनि छ त्यो बाटो चाहिँ सबैले ध्यान गरिदिनुहोस्, राखिदिनुहोस्, बनाइदिनुहोस्।
ल ल बनाइदिनुहोस्, यो त कमानले बनाउँछ नि हौ, बनायो भने त।
त्यो के कौन बनाएको
ल र फ्याक्ट्री जाने चाहिँ बाटो फेरि यस्तो छ होइन। ए
बिस्तारै यी त राख्नुहोस् है गाडीहरू
कहाँ हो जान्छ नि हौ। यो चाहिँ हाम्रो मेरेबुङको बङ्गलो, म्यानेजरको बङ्गलो। ठुलो साहेब बडा साहेब कता?
सबसे उधर
बडा साहेबको, छोटा साहेबको चाहिँ यता। यस्तै छ बाटो यहाँ तलसम्म नै यस्तै छ। तल फ्याक्ट्रीदेखिको मुनिको गाउँ जाने पनि यस्तै छ होइन प्रेम दा?
बाटो देखाउनु पऱ्यो।
ए देखाइदियो त बाटो। ल यतिकै छ, तलैसम्म नै यतिकै छ खराबै। हेर्नुहोस् होला यस्तो चाहिँ गति हाम्रो।
मान्छे हिँड्नु साह्रो पर्ने खालके स्थिति छ।
त्यही त यस्तो चाहिँ बाटो।